नेपाल अहिले इतिहासकै ठूलो राजनीतिक सङ्कटमा छ। सेप्टेम्बर 8 र 9 मा भएको जेनजी आन्दोलनले देशलाई ठिक्क अर्थमा हल्लाइदिएको छ। संसद, सिंहदरबार, सर्वोच्च अदालत, पुलिस स्टेसन, कर कार्यालय, ट्राफिक अफिस, विभिन्न नाम चलेका व्यवसायी तथा नेताहरूको घर, अफिस सबै आगो लागेर खरानी भएको छ। जनताले सरकारलाई नै बहिष्कार गरेको अवस्था छ। पुलिसहरू जनताबाट डराई डराई भएको अवस्था समेत देखा परेको छ। सरकारसँग सम्बन्धित सबै नेता व्यवसायीहरूलाई धराशायी बनाइएको छ। आज हाम्रो देश टुहुरा बनेको छ र नेपाली सेनाको हातमा छ। आखिर यो शान्तिपूर्ण जेनजी आन्दोलन कसरी यस्तो भयावह स्थितिमा पुग्यो त? हेरौँ आजको भिडियोमा। विक्रम सम्वत 2082 भदौ 19 नेपालमा फेसबुक, इन्स्टाग्राम, युट्युब लगायत 26वटा सोसियल मिडिया प्लेटफर्महरू नेपाल सरकारले बन्द गरेको घोषणा गर्यो। योभन्दा अगाडि नेपाल सरकारले पटक पटक यी कम्पनीहरूलाई दर्ता तथा सूचीकरण गर्नु भन्दै समय दिएको कुरा त छँदैछ। अन्तिम पटक 7 दिन दिँदा पनि यी कम्पनीहरू दर्ता गर्न नआएपछि सरकारले यी प्लेटफर्महरू बन्द गरिदियो। त्यसपछि जनताहरूमा केही दिन यस कुरामा हलचल भयो। सुरु दिनमा केही मान्छेहरूको मात्र बन्द भयो, तर पछि सबै इन्टरनेट सर्भिस प्रोभाइडरहरूले यी सोसियल मिडियाहरू बन्द गरिदिए। त्यसपछि धेरै मान्छेहरूले VPN र DNS प्रयोग गरेर यी सामाजिक सञ्जाल चलाउन थाले, तर पछि DNS पनि बन्द गरियो। यसरी मानिसहरूमा आफ्नो बोल्ने अधिकार हनन भएको महसुस हुन थाल्यो। सोसियल मिडिया ब्यानले स्पेसली जेनजीहरूलाई असर पारेको देखियो। अन्ततः युवाको आक्रोश बढ्दै गइरहेको थियो। सबैलाई यी कम्पनी दर्ता हुन आउँछन् भन्ने आश थियो, तर यी कम्पनीहरू आएनन्, किनभने नेपाल सरकारले यी कम्पनीहरूलाई सूचीकरण हुन केही शर्तहरू राखेका थिए, जसमा सरकार विरोधी सामग्री तथा पोस्टहरू कन्ट्रोल र हटाउने शर्त पनि राखिएको थियो। यसै बेला टिकटक भने खुल्ला थियो। टिकटकमा सेप्टेम्बर 8मा पिसफुल प्रोटेस्ट गर्ने कुरा भाइरल हुन थाल्यो। हामी नेपाल भन्ने एउटा संस्थाले सेप्टेम्बर 8मा देशैभरि शान्तिपूर्ण आन्दोलन गर्ने निर्णय गर्यो। बिस्तारै सबै युवाले यसमा जाने निश्चित गरिसकेका थिए। आन्दोलनको मुख्य दुई उद्देश्य भनिरहेको थियो, भ्रष्टाचार हटाउने र सामाजिक सञ्जाल ब्यानलाई हटाउने। एउटा कुरा याद राख्नुहोस्, यस आन्दोलनमा कोही पनि एउटा फिक्स्ड लिडर भने छैन। विक्रम सम्वत 2082 भाद्र 23 आन्दोलनको समय 10 बजे राखिएको थियो। 10 बजेपछि माइती घरमा जेनजी युवाहरू र कलेजका विद्यार्थीहरू भेला हुन थाले। स्थिति सामान्य थियो। बिस्तारै भिड बढ्दै गयो। यस आन्दोलनलाई विभिन्न व्यक्तित्वहरूले समेत समर्थन गरिरहेका थिए। देशभरि नै आन्दोलन चर्किन थाल्यो। हजारौँ जेनजीको भिड सिंहदरबारतर्फ अघि बढ्यो, तर पुलिसले त्यहाँ निषेधित क्षेत्र बनाएको थियो। जेनजीले धेरै बेरसम्म त्यस घेरालाई तोडेका थिएनन्, तर 12 बजेपछि त्यस आन्दोलनमा केही हलचल हुन थाल्यो। त्यहाँ केही पार्टी कार्यकर्ताहरूले घुसपैठ गरे। ती कार्यकर्ताहरू त्यहाँ छिरिसकेपछि आन्दोलन बिस्तारै हिंसात्मक हुन थाल्यो। जेनजीले त्यस प्रहरीको घेरालाई टुटाए र अघि बढ्न थाले। त्यसपछि स्थिति तनावग्रस्त भएपछि प्रहरीले टियर ग्यास र रबरका गोलीहरू चलाउन थाल्यो। यसपछि आन्दोलनले हिंसात्मक रूप लियो। धेरैलाई गोली लाग्यो। बिस्तारै विद्यार्थीहरू ढल्न थाले। गोली लागेर घाइते हुन थाले। मृत्युको सङ्ख्या बढ्न थाल्यो। आन्दोलन अझै आक्रोशित बन्यो। संसद भवनमा छिर्न निमित्त जेनजीहरूलाई पार्टीका कार्यकर्ताहरूले अझै उक्साए र 2 नम्बर गेट क्षति पारी भित्र छिर्ने प्रयास गरे। यही बेला एउटा फोटो सामाजिक सञ्जालमा आयो, जहाँ एक व्यक्ति एपिएफको ट्रकमाथि चढेर नेपालको झन्डा फहराइरहेका छन्। तर पछि त यी प्रचण्डका कार्यकर्ता यादव सिंह रहेको कुरा खुल्यो। जेनजीको आन्दोलनमा जेनजी मात्र थिएनन्। यसरी आन्दोलनले नयाँ मोड लिइरहेको थियो। आन्दोलन कन्ट्रोल बाहिर गइसकेको थियो। पछि फेसबुकमा जेनजी फर्किन भनेर आग्रह गर्दै विज्ञप्ति आयो, तर यो अफिसियल भन्ने कुराको केही ग्यारेन्टी थिएन। तथापि बिस्तारै भिड घट्न थाल्यो, किनभने त्यहाँ कर्फ्यू पनि लगाइसकिएको थियो। तर पनि त्यहाँ आन्दोलन भइरह्यो। पछि बेलुका मन्त्रीहरूले बैठकपछि सोसियल मिडिया खोलेको भन्ने घोषणा गरे। तर जेनजीको माग केवल सोसियल मिडिया थिएन। अब जेनजीले सरकारले मारेका निर्दोष 19 भन्दा बढी ज्यानहरूको जवाफ मागिरहेको थियो। सामाजिक सञ्जालमा हत्या र सरकार भनेर भाइरल हुन थालेको थियो। विक्रम सम्वत 2082 भाद्र 24 आन्दोलनको केही खबर थिएन, तर 10 बजेपछि बिस्तारै फेरि जमात भेला हुन थाल्यो। यो दिनको आन्दोलनमा धेरै केही नहोला जस्तो लागेको भए पनि आन्दोलन हिजोभन्दा अझै हिंसात्मक हुँदै गयो। यो दिन आन्दोलन केवल सामाजिक सञ्जाल र करप्सनको थिएन। आन्दोलन ती बालबालिका र युवाहरूको मृत्युको समेत बदलाको थियो। अब जेनजीहरूसँग अरू उमेरको भिड पनि थियो। सर्वप्रथम त देशभरि नै नेताहरूको घर जलाउन थालियो। नेताहरूले धमाधम राजीनामा दिन थाले। आन्दोलनकारीहरूले मन्त्रीहरूलाई घरबाट लखेट्न थाले। यति।
मात्र नभई हिजोको दिनमा गोली प्रहार गर्ने र गोली हान्न लगाउने काठमाडौँका सिडिओ र पुलिसलाई धरी कुटपिट गरे। कान्तिपुर एनसिएल जस्ता कम्पनीहरूमा पनि आगो लगाइयो। त्यसपछि पनि भिड शान्त भएन। आन्दोलनकारीहरूको मात्रा धेरै नै थियो। उनीहरूले संसद भवन कब्जामा लिए र त्यहाँ पनि आगलागी गर्न थाले। यति हुँदाहुँदै प्रधानमन्त्री केपी ओलीले राजीनामा दिए। राजीनामा दिए पनि आन्दोलन शान्त भएको थिएन। मन्त्रीहरू हेलिकप्टरबाट भागिरहेको न्युज पनि छ्यापछ्याप्ती आउन थाल्यो। संसद भवन आगो लगाइयो। त्यसपछि आन्दोलनकारीहरू सिंहदरबारतर्फ अघि बढे। जोस जोसमा आन्दोलनकारीहरूले नहुनुपर्ने कुराहरू त्यसपश्चात गर्न थाले। जेनजीको नाममा अब आन्दोलन होइन, अब केवल तबाही हुँदै थियो। प्रधानमन्त्रीको राजीनामा आएपछि जे जे कुरा भयो त्यो जेनजीको उद्देश्य पटक्कै थिएन। यो भनेको भिडमा मिसिएका अरू दलका कार्यकर्ताहरूको उद्देश्य थियो। यति हुँदै रवि लामिछानेलाई जेनजीको नाम दुरुपयोग गरेर थुनामुक्त गरियो, जुन जेनजीले पटक्कै गरेको होइन। रवि लामिछानेलाई जेलबाट निकालिनुमा अर्कै षड्यन्त्र छ। यो एकदम प्रिप्लान्ड थियो। पछि आन्दोलनकारीहरूले सबै कुरा जलाउन थाले। सरकारसँग जोडिएका सबै संरचनाहरू भत्काउन थाले। देशका विभिन्न स्थानमा प्रहरी पुलिस कुटिए, भगाइए। जेलबाट कैदीहरू फरार हुन थाले। सर्वसाधारणको हातमा बन्दुक आउन थाल्यो। नेपाल पुलिसले सरेन्डर गर्न थाल्यो। त्यसपछि जे भयो त्यो सबै तपाईँहरूले हेरि नै सक्नुभयो होला। जेनजीको नाममा मानिसहरूले मनपरी गरे, लुटपाट मचाए, ब्याङ्कहरू लुटे, व्यवसायहरू लुटे, देशलाई जेनजीको नाम लिँदै ध्वस्त पारे। बिस्तारै आन्दोलन शान्त भयो, तर देशका केही भागमा अझै त्यो सोकल जेनजीहरूले त्रास र तबाही मचाइरहेका थिए। भाटभटेनीका पनि धेरै ब्रान्चहरू खरानी बनाइए, सरकार ढल्यो। तर यो सबै बीच दुई कुराहरू निकै शङ्कास्पद छन्। माओवादी नेताहरूको प्राय खासै केही क्षति भएन र रवि लामिछानेलाई पनि एक्कासी जेलबाट निकाल्ने कुरा पनि कसैले सोचेको थिएन। त्यहीमाथि प्रचण्डले 20 अगस्टमा रवि लामिछानेलाई ललितपुरको कारागारमा भेट्न गएका थिए। यसरी अन्त्यमा आएर के यो सबै माओवादीले जेनजीको आन्दोलनलाई दुरुपयोग गरेर आफ्नो खेल खेलेको हो त? के यो सबै प्रिप्लान्ड थियो भन्ने प्रश्नहरू आउँछन्। साथीहरू, अब देशलाई एउटा असल नेतृत्वको खाँचो छ। अहिले यस प्रधानमन्त्रीको पद पाउनका निमित्त अनेक जालझेल हुनेछन्, तर यसपालिको यस सङ्घर्षलाई यतिकै व्यर्थ हुन दिनु हुँदैन। असल नेतृत्वको पहल गर्नु हामी सबै नागरिकको दायित्व, अधिकार हो। जेनजी पुस्ताले बालेनलाई रोजिरहेका छन्। र अर्को कुरा, हामीले अब पनि आफ्नो मतदानको अधिकारको महत्त्व बुझेनौँ भने हाम्रो देश कहिले पनि उँभो लाग्न सक्दैन। अब नेतृत्वमा तपाईँ कसलाई हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला र यस विषयमा अरूलाई जानकार बनाउन सेयर गर्नुहोला। हस्त धन्यवाद। जय देश, जय नेपाल।